स्वागत छ साथीहरू तपाईँलाई अर्को नयाँ भिडियोमा। र हामी आज पनि जङ्गलमै छौँ र अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ यस्तो ठाउँमा छौँ, हेर्नु न पारितिर यस्तो भिर छ। हामी चाहिँ यहाँ भिरै भिरबाट तलतिर यहाँ चाहिँ झरना छ। त्यो झरना छहरालाई चाहिँ हामी हेर्नलाई यसरी आइरहेको छौँ। हेर्नु न यहाँ बाटो क्या खतमको बाटो छ यार, बाटो बिराइयो क्या यार। भान्जा भान्जा बिस्तारै आऊ है, बाटो यस्तो छ यहाँ, बिस्तारै। हाइट
लो
पुरा सिली भान्छ त यार यतातिर त। यस्तो छ कि ठाउँ पनि यार, हेर्नु।
स्लिपी।
ल बिस्तारै आऊ है। यहाँदेखि यस्तो झ्याम्टोमा छिर्नुपर्छ होइन, दिमाग खराब भइसकेको कि। यहाँदेखि तलतिर छ क्या राम्रो बाटो, यतातिर झर्नुपर्ने हुन्छ अब म चाहिँ अहिले। तर आजभोलि त पानी त उदुम्मै सानो, पुरा सानो छ क्या पानी त। तपाईँको कुरै छोडिदिनु न पानी कति सानो छ भनेर। ओहो यहाँ पनि रहेछ क्या यस्तो, हेर्नु न मुन्नीतिर छ त्यो। यता हल्का यता गएर हेरौँ न होइन। हेर्नु त यहाँनिर क्या बबालको झरना छ यहाँ पनि, सानो सानो न चिटिक्क परेको। यो नि त रमाइलो होइन। हेर्नु न यति सानो छ क्या खोला। ए बा किन भयो होला यति सानो, हामी त दिक्कै पऱ्यौँ। ऊ माथि चाहिँ वाह क्या दामी झरना देख्छ त। त्यही हेर्नलाई त यहाँसम्म यत्रो दुःख गरेर आएको यार। अब फेरि यता आएर त्यत्तिकै जानु भएन, हेर्नै पर्यो, भिडियो बनाउनै पर्यो, एक दुईवटा फोटाहरू खिच्नै पर्यो। भ्यागुत्ताको पनि लास्टै आश लाग्ने क्या मलाई त यार, कतैतिर पाउँछ कि पाउँछ कि पाउँछ कि भनेर। तर आजसम्म एउटो पनि भेट्टा छैन, के गर्नु। यहाँ हेर्नु न यस्तो छ कि यहाँ अब।
मारी खाइदिन।
यहाँ त पुरा मान्छे आया हुन्न कि मान्छे कहाँ राख्दा कि भ्यागुत्ता यहाँ। ऊ त्यहाँ पानीको बोतल छ। होइन होइन होइन, भेरी काट्न आया मान्छे नि।
हाय मेरी जाने मन, हेर्नु त भेरी उता मेरीमा कतिका थुप्रेखा।
पख त, अँ त्यहाँ घोस न, भ्यागुत्ता हुनसक्छ।
हे भ्याउँता आयो मामा भ्याउतो।
छे भ्यागुत्तै।
नाख्ने चल्लाएको रहेछन् क्या नि मामा।
अँ यार अब चाहिँ हामी उस्किनु पर्ने हुन्छ यस्तो ठाउँमा। ओ भान्जा यहाँ हेर न। अँ
हामीलाई राखिदिया त नि।
बाबै मलो छैन कि अर्कै छ। भेरी हेर्नु न यहाँनिर यस्तो भेरी छ। बाबे दुईपट्टि लाउनु छ भान्जाले। अब म चाहिँ उस्किनु पर्ने हुन्छ यस्तो बाटोमा, हल्का खतरनाक छ यहाँ। यहाँ बाटो डेन्जरवाला छ, यता हेर्नु न यस्तो छ कि। यस्तो बाटोमा हेर्नलाई पनि म यहाँ दौडिरहेको छु। ओ हेर्नु न यस्तो पहराहरू। ऊ यहाँनिर छ कि भेरी, ऊ यो कालो छ नि यो।
ओ हेलो गाइस, ठाउँमा
ल भान्जा छिटो आउन, भिडियो बनाउँछ, आऊ त त्यहाँ। भान्जा उस्क्यौ न, पानीले चुट्टेल त के हामीलाई त।
यहाँ पुरा ठाउँ पनि यस्तो बवाल छ कि नराम्रो भएको।
ल यस्तो अब अप्ठ्यारोमा हिँड्नुपर्ने हुन्छ यस्तो।
पुरा अप्ठ्यारो छ कि बाटो त लास्ट खतम छ। हेर्नु त काँडाहरूले खोप्ला तर तिमी नआत्तिनु है। हो भाइ, बाटो हेर्नु त यस्तो छ बाटो यहाँ, यस्तो बाटोमा पनि चल्नुपर्छ क्या हामी। तर पुरा स्लो मोसनमा झरेको छ क्या यहाँको झरना यस्तो पुरा। बर्खा त यहाँ खत्रै हुन्छ होला यार। आजभोलि पानी रहन्छ यहाँ त, सानो सानो रहेछ पानी। आमामामा बर्खातिर त खत्रै हुन्छ होला गाइज यतातिर त, हेर्नु त। आमामा कुरै छोडिदिनु यार यस्तो बबाल ठाउँमा। तर पानी हल्का सानो भयो क्या यार, पानी हल्का ठुलो हुनुपर्ने। पानी ठुलो भइदियो त बब्बाल हुन्थ्यो होला यार, होइन? यस्तो हो नि त, पानी ठुलो भयो भए त नि भन्छ। पानी कम भयो क्या यो ठाउँमा। अहिले चाहिँ यहाँ भिडियोहरू फोटोहरू खिच्दा खिच्दै यहाँ त हेर्नु त पुरै पानी हानिसकेको छ कि। माथितिर हेर्नु न, यस्तो हल्का झिमझिम झिमझिम टाइपको पानी हानेको छ। सानो छ पानी तर पुरै बाक्लो छ क्या, रुझाइसक्यो यार उतातिर।
यो त मिसेल थियो अरे।
तर यहाँ त पानी पर्ने हुन्छ नि फेरि यता। ए गुफा के एक मन गरिन आगो फुकेल्ने हुन्छ।
आमै भोक लाग्यो आमै।
आमो हामी त यहाँ ऊ भइगयौँ, बचाउ यस्ता नि भेरी गार्न छ नि यहाँ। छ्या हेर्नु यहाँनिर अहिले त्यही खस्या त नि भन्छ, मोज गर्दा आउँदै मान्छे धेरै त लगाइदिन्छ।
मुटु त हो नि खान सकिन्न फेरि, म त पेट दुखी मरिजान्छु क्या त्यो खाएर।
अँ माथि अब यो छहरालाई पनि हामी छहरालाई पनि छोडेर अब जानुपर्ने हुन्छ। बिस्तारै बिस्तारै अब रुझाउँदै भए पनि अब हामी चाहिँ उतैतिर लाग्यौँ, हाम्रो रुमतिर है, हाम्रो क्याम्पिङतिर। के कस्तो हुन्छ उतै गएर हेरौँला अब। ल हामी यतातिर आएर पनि, खोलातिर आएर पनि, क्याम्पिङ भनौँ न, हाम्रो वासस्थानमा आएर पनि ऊ यहाँनिर वासस्थान हेर्न सक्नुहुन्छ। यस्तो ट्याक्क हल्का यहाँदेखि यस्तो खोलामा है। यहाँदेखि अब चाहिँ हामी तरकारी पकाउन लाग्छौँ। यहाँ चाहिँ टुसा उस्याइराखौँ पानीमा, बोइल भइराख यहाँ टक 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 खस खस। यसलाई चाहिँ उमालेपछि दामी हुन्छ भन्ने हो। त्यो भएर चाहिँ
जाउलो
अब भातसात पकाउने होला। भातसात पकाएर खाएर त होला नि एकछिन माछा भ्यागुता मार्न जाने भन्ने कुरा हो। के कस्तो हुन्छ, पुरा नारायण रावलले भ्यागुता मार्छ भन्ने कुरो छ क्या अरे।
देखो दे हो क्या।
यतातिर चाहिँ यहाँ ऊ छ कि सिलपाइरी अड्काइदिएर हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा हुँदैछ होइन, स्याट यहाँदेखि तलतिर म्याउ है त।
उलुलुलु
ल अहिले चाहिँ भात पाकिसकेको छ यतातिर है। भात पाकेर अब एउटै छ क्या हामीसँग भाँडो, त्यो भएर चाहिँ नारायण माझ उतातिर गएको छन्, भाँडो पनि ल्याइसक्यो। अब यतातिर चाहिँ भात ट्याक्क यहाँनिर भात पाकिसकेको छ।
माथि दादा
अब तरकारी पकाउन लाग्छु म त यता।
म्यानेज किया तो दुनियाँ जीत गया।
आज तरकारीमा चाहिँ यस्तो छ है, टुसा, यता चाहिँ कुत्तालाई भात हो। यहाँ चाहिँ दामीसँग पकाउनु पर्ने हुन्छ हामीले है, यसो लाएर मजासँग यहाँनिर छ। ल अहिले चाहिँ खानासाना रेडी भइसकेको छ। रेडी भएर पनि अब उता भान्साको चाहिँ सुरु भइसकेको छ।
तोरा दिने हो क्या
अब मेरो एकछिनमा सुरु होला,
हामी त दिएको दे हो नि त।
हाम्रो अब सुरु होला जस्तो छ। आज भर्खर अगाडि ढिँडो खायौँ, त्यही पनि भोक लाग्यो यार, अलि छिटो छिटो लाग्ने क्या भोक, किन अरे यस्तो। भात त फेरि थोत्रै जान्छ क्या।
बद्दा बद खाइदिने हो क्या।
टुसाको लहरारो न मा कति मिठो नि भन्छ।
जरमुठो भने जरमुठो हो क्या।
यो चाहिँ जरमुठा पुरा चर्को छ भने त कहाँनिर नुनै लाएर हिँड्छ।
रियाक्सनहरू कस्तो दिनुहुन्छ भनेर हो क्या।
तर अगाडि ऊ पनि मिठो थियो, ढिँडो पनि च्याउ पनि, त्यो पनि लास्ट मिठो।
अनि अहिले चाहिँ हामी नाइटमा पुरा भ्यागुत्ता मार्ने भनिन जाने भन्ने कुरा हो। अनि साथी चाहिँ नउठेर यहाँ तनाव भइरहेको क्या मलाई, पुरा सुत्या छैन यार, जाउँ भने आँखै माने छैनन्, के गर्दा मारिहाल्छ भन्ने यहाँ फेरि ठुलो आश छ, एक्लै जान पनि नसकिने। आगो त फेरि खुब बल्या छ, मा कुरै छोडिदिउँ कि यस्तो दामी आगो बल्या कुरै छोडिदिउँ। हेर्नु न आगो, ट्याक्क आगो तापिरहेको छु म। अनि उता भान्जालाई उठाइरहेको छु, उठ्दैन नि। भान्जा, ऊ भान्जा आउन यहाँ, आगो यहाँ यस्तो घन्काएको छु मैले, कुरै छोडिदियो यार। हल्का हल्का पानी हान्न लाग्छ यति बेला, टक्क भ्यागुताहरूमा बाहिर आइरहेको हुन्छन् के, त्यो भएर यसो हेर्न जाउँ भन्ने कुरा हो। क्या बलिरहेको कि यत्रो ठुटो यार, कुरै छोडिदिउँ। टक्क खोलातिर है हामी चाहिँ यस्तो यहाँ बसिरहेको कि कुकुर त्यहाँ सुत्या छ, घनले पुरै दिइरहेछ यार तोरा। भान्जा पनि उठिसकेका छैन अहिले भने मानेर है। अब चाहिँ बिस्तारै हल्का हल्का पानी हान्दैछ हामी। आज यो पटकको शिकार चाहिँ तलतिर हान्ने भन्ने प्लान छ। हेर्नु न डुङ्गा पुरा भिजिसकेको छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। हामी तलतिर जाउँ हेरौँ एकछिन होइन, मेरो मनको धोको बुझाइदिउँ भन्ने चाहिँ हो। अब मार्ने नमार्ने चाहिँ के हुन्छ त्यो थाहा छैन, तर हुन्छन् कि भन्ने त्यो मनमा राख्नुभन्दा एकपटक गइजाउँ भन्ने कुरा हो। त्यो भएर चाहिँ हामी अब चल्दै लाग्छौँ। बाटोमा चाहिँ हल्का चिप्लो छ, तल त्यहाँ ठाउँमै पुगेपछि हेरौँला के कस्तो हुन्छ है त। पाखा हन्टिङ पनि यत्तिकै खेर जाने भयो यहाँ, भेट्दै भेट्दैन त नि मान्छे, छँदै छैन यार यहाँ, केही पनि छैन क्या। पुरा पानी आए बेला पाखा आया हुन्छ भन्छ नि यार, हामी कहिले पनि भेटन्नौँ। के भयो खासमा हामीलाई? मरेन, मर्ने भन्दा नि एउटा पनि भेटेन क्या। चिन्ताको विषय त त्यहाँ छ त। अब दुई दुई पटक आइसक्यो यो ठाउँमा भ्यागुता मार्ने भने न दिमाग खराब यार, एक पटक पनि मरेन, त्यत्तिकै दिमाग खराब हो। अब अर्को पटकदेखि त म त आयामा मरेँ। एट यस्तो यहाँ भ्यागुता मार्ने काम त नगर्ने अबदेखि त। त्यहाँ कहाँ पनि सुत्ने, मारेर भन्ने आश लागेन। तर एकपटक भदौको महिना त म विचार गर्नुपर्छ, यो ठाउँ आउनै पर्छ।
टेना भएन।
टक्क अगाडि त्यत्रो भात खाइयो, फेरि भोक लागिसक्यो, गर्ने के होइन भन्छ।
अब कुरो यहाँ गम्भीर हुन्छ है एकछिनमा। कसरी गम्भीर हुन्छ भनेपछि के गर्ने भन्ने
भोक लाग्यो भए भात पकाऊ, म यति बस्छु, पानी ल्याऊ खचखच पारेर। म त फेरि त्यो भात खान सक्दैन, काँचो भात।
मन सक्दैन, सुत्जाउँ।
पुरै भोक त ला, किन भोक लाग्यो यसरी? हिसाबले त केही नखान सुत्यो, भोकको केही अनुभव छैन।
हिजो टेना थियो नि त।
के हुन्छ कस्तो हुन्छ अब हामी गर्छौँ हामी चाहिँ। ल अहिले चाहिँ हामी भ्लग यति नै गर्छौँ, अनि बिहानतिर के हुन्छ हेरौँला है। So all right, good morning, this is our next day. अहिले चाहिँ हामी अर्को दिनमा छौँ र म चाहिँ हाम्रो क्याम्पिङभन्दा थोरै घारीतिर छु। अनि हिजो साँझ मलाई चित्त नबुझेर अहिले चाहिँ यसो पाखा हेरौँ कि भनेर यो निगालो लिएर आएको छु। हल्का माथिसम्म जाउँ, कतै पाखा भेटिहाल्छ कि। हिजो साँझ रातिमा लास्टै दुःख गऱ्यो यार, यहाँभन्दा ऊ तल खोला त्यहाँ जाने लास्टै भिड छ यार। त्यहाँ गइयो एउटा पनि भेटेन। त्यति बेला त मेरो लास्ट दिमाग खराब भयो यार, के गर्ने के गर्ने के तनाव त त्यति बेला भयो त मलाई त है साथीहरू। यस्तो के यस्तो ताल परेछ यार होइन, यहाँबाट पानी गइरह, त्यही पनि केही छैन त यार, सुक्खा सुक्खा केही छैन, खतम, पुरा खतम छ पुरा।
भ्यागुताहरू यस्तोमा हुनुपर्ने यार, यस्तोमा। ओ ओइ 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 ओइ, पाहाजी पाहाजी पाहा, एउटा पनि छैन क्या। तर आजको मौसमले दामी साथ दिइरहेछ एकदमसँगले है। तर किन यहाँ म भ्यागुतै मार्न भनिन, पाहा मार्न भनेर दुई दुई पटक आइसक्यो, एक पटक पनि मार्न सकेको छैन। किन खै एउटा पनि देख्दिनँ। हिजो चाहिँ हामीले यो ठुटोमा थोरै च्याउ टिप्या हौँ, यहाँनिर हेर्नु न, यहाँनिर टिप्या, यो चाहिँ हिजो टिप्या हो। यस्तो हुने ठाउँमा पनि छैन, गर्ने के अब? यस्तोमा त हुनुपर्ने हो त है। यस्तो यस्तोमा त एउटा त भए पनि हुने हो त, धेरै नभए पनि भन्ने हो हाम्रो धारणा। भँदै नभए त के गर्ने हो र? यस्तोमा हुनुपर्ने हो यार। कहाँबाट हुनु, छँदै छैन त यार। रातिमा नभेटे दिनमा कहाँ भेटिन्छ यार। खासमा भेट्नु भयो भने त रातिमा हो नि त होइन। यसरी हुन्न अब, पा चाहिँ म यसरी हेर्नुपर्ने भयो एकछिनको लागि, यसरी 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 कतै भेटिहाल्छ कि भन्ने आश हो। काले यहाँ फोन केही नचलाए है, फोन ढाल्देलाई र बिगार्देलाई। कहाँबाट हुनु, यस्तो यस्तो ठाउँमा छैन यार, गर्ने के अब हामीले? लास्ट चिसो भयो यार, चिसो मात्रै भयो, पाखा नै भेटेन त मैले त, अब गर्ने के? यहाँदेखि यतातिर हेर्ने हुन्छ कि डल्लै, फोन खस्ला र फेरि तनाव देला। पानी यति चिसो छ नि, यति चिसो छ, कुरै छोडिदिउँ क्या। आमामा, पानी चिसो यहाँ पुरा धमिसक्यो यार। पाखा भयो नि भाग्यो होला यहाँ त, मलाई त त्यस्तै लाग्यो। खासमा पाखा नै थिएन होला, भयो भने भाग्यो होला। यहाँ पनि भेट्टाएन, यहाँ पनि भेटाउन सकेन। यतातिर हेरौँ, कतै लाग्ला कि, कतै भाग्ला कि, यहाँ पनि छैन, कतै पनि छैन। यहाँ झन् हुने कुरै छैन, यहाँ पाखा नै छैन क्या यार, के हो यस्तो यार, छ्या।
के छ खानाको अवस्था, के छ भान्जा? खाना पाक्यो?
लालुपाते फुलेर लाल भयो, भात पाकेर डल्लै चिसो भइदियो।
यतातिर चाहिँ हाम्रो बिहानको खाना यो भइदियो हाम्रो बिहानको खाना। ल यहाँ खाना पाकिसकेको छ, एकछिन मार न गीत। ओके, ल अब चाहिँ यहाँ टक्क तरकारी पनि पाकिसक्यो, अब भइसक्यो, अब तान्ने हो।
फेरि पानी थपे आउँ के मामा?
अब हामी चाहिँ टक्क अब खानासाना खान्छौँ, खाना खाएर चाहिँ आजको यहाँको बसाइ फिनिसिङ हुन्छ। अनि हामी चाहिँ अब आज घरतिर लाग्ने भन्ने प्लान छ। अब यहाँबाट घरतिरको सम्मको भ्लग चाहिँ के कस्तो हुन्छ हेर्दै गरौँला है।
रुमले पो नआउन सक्छ।
यो भ्लगलाई चाहिँ यति नै सक्दियौँ नि त है, समाप्त गरिदिउँ।